हामीले कमिलाबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ कि। कमिला जब आफ्नो एउटा हैन आफ्नो वेमा हिँडिरहेको हुन्छ नि हैन, त्यसलाई तपाईले जतिसुकै उसको बाटो रोक्न खोज्नुहोस्, ऊ कहिले पनि रोक्दैन। ऊ आफ्नो बाटोमा छ नि हिँडिरहेकै हुन्छ के। ऊ हिँड्ने बाटोमा एउटा हैन आफ्नो खुट्टा राखेर हिँड्नुहोस्, तपाईको खुट्टा माथिबाटै हिँडिरहेको हुन्छ, ऊ रोकिन्न। त्यसपछि कुनै कलम राखेर हेर्नुहोस् हैन, त्यो कलम माथि नै बाट हिँडिरहेको हुन्छ के। त्यसैले हैन सामान्यतया सोच्दाखेरि एउटा कमिलाको बाटो त कसैले रोक्न सक्दैन भने तपाई हामी हिँडिरहेको बाटो कसले रोक्ने हैन। त्यस्तै गरी कमिला जब हिँडिरहेको हुन्छ नि, कुनै कता कुनै कता हिँडिरहेका हुन्नन् के, त्यहाँ एउटै लाइनमा हिँडिरहेका हुन्छन्। कमिला जब हिँडिरहेका हुन्छन् नि हैन, कमिला बडा अनुशासनमा आफ्नो लयमा हिँडिरहेका हुन्छन् के। त्यसैले कमिलाबाट एउटा अनुशासनको पाठ पनि सिक्न सकिन्छ हैन। त्यस्तै गरी कमिलाको अर्को एउटा हैन रहस्य के छ त भनेपछि यिनीहरू गर्मीको समयमा बाहिर निस्किन्छन् के। जब यिनीहरू हैन गर्मीको समयमा बाहिर निस्किन्छन् भनिसकेपछि हैन जाडोको लागि जति खाना चाहिन्छ नि हैन यिनीहरूले हैन जम्मा गरेका हुन्छन्। यिनीहरूले जति जम्मा गर्न सकिन्छ नि त्यति खाना हैन जाडोको निम्ति जम्मा गरिरहेका हुन्छन्। यिनीहरूले आफ्नो ओजनभन्दा पनि माथि नै सामानहरू हैन जम्मा गरिरहेका हुन्छन्। त्यसैले यिनीहरूको मुख्य एउटा हैन रहस्य भनेको यही नै हो कि। त्यस्तै गरी आफूले जति जम्मा गर्न सकिन्छ नि त्योभन्दा दशौं गुणा खाना यिनीहरूले हैन जम्मा गरिरहेका हुन्छन् कि जब यिनीहरू हैन बाहिर निस्किरहेका हुन्छन् नि। त्यसैले कमिलाबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ कि। ल हेर्नुहोस् त, यिनीहरूको बाटो रोक्न खोज्नुहोस्, यिनीहरूको बाटो रोक्न कसैले पनि सक्दैन। यिनीहरू अनुशासनमा आफ्नो लाइनबद्ध हिँडिरहेका हुन्छन्। सेकेन्ड थर्ड जति मात्रामा यिनीहरूले आफ्नो ओजनभन्दा पनि माथिको सामानहरू हैन बोकेर हिँडिरहेका हुन्छन् भनेदेखि आफूलाई हैन जुन बेला निस्केका हुन्छन् नि त्यो बेला चाहिँ आफूले भन्दा धेरै ओजनहरू बोकेर हिँडिरहेका हुन्छन् कि। यही त।